ठ्याक्कै कहिलेकाहीँ के संजोग पर्छ क्या, कतै दुईवटा मिलेर कुनै नयाँ पार्टी त खुल्दैनन् अब।
ए बालेन र हर्क मिलेर नयाँ दल खोल्न सक्छन्, त्यस्तो सम्भावना देखिन्छ।
अनि उस्तै उस्तै सिक्वेन्स मिलाऊ, दुइटैले बजेट ल्याउनु पाएन, लु हामी मिलौँ भन्ने खालको सक्छ नि त। जे हुँदैछ भगवान्ले के भन्छ त्यो ठिकको लागि हुँदैछ क्या। बजेट आएन दुइटा उसको नगरपालिकाको, यसले झनै बालेन र हर्क साम्पाङलाई समुदायमा स्ट्रङ बनाएको छ। जनता झन् उनीहरूको पक्षमा जान्छन्। बजेट ल्याउने उपमेयरले हो, तपाईँले कानुन पढ्नु, मेयरले बजेट ल्याउने हो होइन नि, उपमेयरले बजेट प्रस्तुत गर्ने हो क्या।
माधव नेपाललाई नि घुस खुवाएर भयो भने छुटाउनलाई शम्भु थापालाई आए।
तर प्रमाण हुने नहुने त अदालतले गर्ने निर्णय हो। अदालतले उहाँलाई न्याय दिइसकेपछि अथवा अदालतबाट उनीहरूले सफाइ पाइसकेपछि फेरि त्यही पुरानो कुरा दोहोऱ्याएर म भन्नेवाला छैन, किन सफाइ पाइसक्यो। तर
त्यसो भए रविले संविधानलाई पुनर्लेखन गर्नुपर्छ भन्ने कुरा सही रहेछ।
केमा मुखले भनेको हुन्छ पुनः केमा पुनर्लेखन भनेछन्, मुखले पुनर्लेखन भनिदिएर हुन्छ?
प्रदेश खारेजी, प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुपर्छ भने।
एउटा तपाईँले कसरी अनि प्रत्यक्ष निर्वाचन कार्यकारी भने कुनमा त, कुन पदमा त फेरि? रवि भारतको नजिक भइदिएको भए, मैले भने भारतले र के अरे भारतका राजदूतले डिनर खाना बोलाउँदाखेरि गइदिएको भए उनलाई यति दशा हुन्थेन नि। यो त मलाई थाहा छ, म भन्छु, किनभने एक दुईवटा कमजोरीहरू उसले पचाइदिन सक्थ्यो। माग प्रचण्डले कस्तो राखेको थियो, माओवाद पुरा सरकारी जग्गा जमिन सबै सरकारी हुन्छ, सब गरिब गुरुबा बराबर धनी भन्यो भने होइन, टाइँ टाइँ फिस भयो होइन, कहाँ गयो त्यो? अनि गफ गरेको हुन्छ जेलभित्र बसेर, एक दिन गएर 2 घन्टा बसेर त्यहाँ गएर चेक गरिदिएको राति बसेर मलाई पत्यार लाग्न छोड्यो क्या। केपी ओलीले देश बनाउने भए बजेट आजकल त एआईलाई भन्यो भने 77 जिल्ला छ, यो विकासको काम छ होइन, हामीसँग बजेट यति छ, कुनमा चाहिँ प्राथमिकता गरेर हाल्नुले एउटा बनाइदियो बजेट, बजेटै सिट बनाइदिन्थ्यो क्या त्यसले।
अहिले राष्ट्रपाल जुन हिसाबले सदनमा बेल घेराउदेखि लिएर सरकारका मन्त्रीहरू बोल्दा, सांसदहरू बोल्दा, बहिष्कारदेखि लिएर एकहोरो एजेन्डा एउटा मुद्दामा चाहिँ एजेन्डामा बसिरहेछन् नि।
राम्रो नराम्रो भन्दिनँ, गणतन्त्रमा त्यो गर्न पाइन्छ, त्यति कुरा हो। अहिले गणतन्त्र भन्ने पनि नाक फुलाउने अनि त्यो पनि गर्न पाइन्छ, नगर्न पाइने कुरा होइन। गणतन्त्र छ, गर्न दिनुपर्छ, गरिरहेछन्। जेलभित्र भए पनि कहिलेकाहीँ डनहरूले गर्छ नि, जेलभित्रबाट चलाउँछन् क्या शासन, त्यस्तै गरेर पार्टी चलाइरहेछन् जेलभित्रबाट।
रवि लामिछानेले स्थापना दिवसको दिन एउटा पत्र सार्वजनिक भयो बाहिर, रविले लेखेको पत्र भनेर। त्यो पत्र तपाईँले पढ्नुभयो, सुन्नुभयो?
पढेको त्यो पत्र सत्यमा आधारित छैन, राजनीतिक कुटिलतामा आधारित छ।
ए राजनीतिक हिसाबमा कुटिल भइसक्यो रवि पनि।
भइसक्यो त्यो मान्छे सत्य बोल्न सक्दो रहेछ भनेर थाहा पाएँ। हुन त सत्य कुरा कतिपय कुरा लुकाउँथे, पत्रकारिता गर्दा लुकाएको मान्छेले झन् राजनीतिमा नलुकाइ हुन्छ। गिरिबन्धु भनेर एक दिन पनि उनी जबसम्म केपी ओलीले उसलाई गृहमन्त्री बनाइदिए कहिले गिरिबन्धुको कुरा उठाएनन्। जब एक लात हानेर भुकुलुक्क उसमा ढाड दिए, त्यस पछाडि गिरिबन्धु गिरिबन्धु भन्न थाले।
तर पुनर्लेखनदेखि लिएर संविधानको पुनर्लेखन, प्रदेश खारेजी लगायतका र म माथि राजनीतिक प्रतिशोध, विदेशमा भएकाले चाहिँ फर्किनुहोस्, हस्ताक्षर अभियान सुरु गर्नुहोस्, उनका त विभिन्न मागहरू तेर्साए त बाहिर त।
होइन अन्त माग त राखे, माग त कसले, माग प्रचण्डले कस्तो राखेको थियो, माओवाद पुरा सरकारी जग्गा जमिन सबै सरकारी हुन्छ, सब गरिब गुरुबा बराबर धनी भन्यो भने होइन, टाइँ टाइँ फिस भयो होइन, कहाँ गयो त्यो? अनि गफ गरेको हुन्छ जेलभित्र बसेर। आफू गृहमन्त्री हुँदा भनिसक्यो त, आफू गृहमन्त्री हुँदा गिरिबन्धुको कुरा उठाएको भए अनि यिनले अहिले भनेको कुरा म पत्याउँथेँ। त्यो त आफूले नपाएपछि रिस उठेको मात्रै हो, नपाउँदा रिसाएको कुरा र आफू पदमा हुँदा गरेको कुरामा फरक हुन्छ, तुलना गर्नुहोस् न। पदमा हुँदा डिएसपीको बडोमा सबभन्दा सिनियर डिएसपीलाई के अरे इन्सपेक्टर डिएसपी भन्नु दिएनन् हो, मैले भनेको तपाईँहरूकै मिडियामा आएको थियो। अनि त्यति गरिसकेपछि त गयो त मान्छे, त एउटा कुराले हुन्छ के। ओहो अब हेर्नुहोस् त, तपाईँले अहिले आयो, अहिले रमेश लेखक रमेश लेखक भन्नुहुन्छ, भिजिट भिसा उनको पालामा कति गएको रहेछ त, सङ्ख्या हेर्नु त। त्यतिखेर उसले ढक्क गएर एयरपोर्टमै गएर झ्याप्प रोकेर लु एकपल्ट एक दिन बसेर आफै हेर्दै गए। अहिले हामी कति मजाले रवि थिए भन्न पाइन्थ्यो नि त, खोइ त्यो पनि त एक दिन गएर 2 घन्टा बसेर त्यहाँ गएर चेक गरिदिएको राति बसेर फेरि भेसुमा हाल्ने मान्छे केटा त उनीहरू गइहाल्थे साइबर सेनाहरू होइन। अनि त्यो हालिदिएको भए त हामी के भन्छौँ भने भन्न त पाउँथ्यो कम्तीमा एक दिन त।
साइबर सेनाहरू राखेछन् रविको पार्टीकाले।
सबैको सबै पार्टीको छ नि त्यो त, के रवि मात्रै छ र, सबै पार्टीको छ,
ए अहिले साइबर सेनै राखेछन् सबै पार्टीकाले।
सबै पार्टी त्यसको नाउँ त नाउँ आफ्नो आफ्नो राखेको हुन्छन्।
भनेपछि नेताहरूकोमा लाइक कमेन्टहरू जुन आइरहेछ त्यो फेक हो।
हो फेक हो, फेक होइन, अब विरोधी गर्नेले विरोध गरेर गाली गर्छ।
आफ्नै सेनाहरूले चाहिँ गुड गुड भनेका छन् नि।
गुड लेखेर हो त्यो त के को गुड हुन्थ्यो? गुड त पाउने कुरा जनता निराश छन्।
तर केपी ओलीको अहिले टाइमलाइनमा हेर्ने भने त देश बन्दैछ, KP Oli I love you, बा तपाईँले यो देश बनाउने भनेर आउँछ त फेरि के हो त्यो चाहिँ?
है मलाई पत्यार लाग्न छोड्यो क्या। केपी ओलीले देश बनाउने भए बजेट आजकल त एआईलाई भन्यो भने 77 जिल्ला छ, यो विकासको काम छ होइन, हामीसँग बजेट यति छ, कुनमा चाहिँ प्राथमिकता गरेर हाल्नुले एउटा बनाइदियो बजेट, बजेटै सिट बनाइदिन्थ्यो क्या त्यसले।
ए एआईले जतिको पनि बजेट बनाएन अहिलेका नेताले।
बनाएको थियो त बनाएन, कोही बनायो तर्केर। अब के भने सिके राउत थियो नि त, सिके राउतले भने कति गजल भनेपछि यो त 5जनाले लुटे बजेट हो, यो त लुटेको हो। 5जना लुटेर आफ्नो आफ्नो जिल्ला कुद्दाखेरि बाटोमा अलिअलि झरेको मात्रै हो छेउछाउको त, लुटेर लुटेर गयो जिल्ला जिल्ला गयो।
ए पैसा लुटेर, राज्यको पैसा लुटेर दौडिँदा अलिअलि त्यो दौडिने ठाउँमा बाटा झऱ्यो,
अनि अब ठुल्ठुलो नेताहरू जस्तै केपी ओली दौडे दमकतिर होइन, कोही कोही डडेलधुरा दौडे होला नि, कोही कता दौडे होला नि होइन।
दमक पुग्दाखेरि चाहिँ अलिअलि बिच बिचमा पुग्यो मधेसतिर,
दौडिँदा क्रममा बाटोमा जाँदाखेरि त झर्छ नि त, धेरै बोकेर हिँडेपछि त सबै बोक्न सक्दैन नि त। अनि बेला बेला बाटोमा झरेको मात्रै अरू त्यो
गाग्रीमा पानी बोक्दा छचल्केर बाटा झरे जस्तो।
छतरी झरे जस्तो होइन। त्यो त उसले त लुटेरै लग्यो भनेर सिके राउतले संसदमै भनेकोले त्यो शब्द थापटले मैले लुटेर भने होइन, फेरि त्यसलाई लुटेरहरूले लुटेर लग्दाखेरि डाका गर्नेहरूले डकैती गर्नेले सुन लुटेर एकपल्ट के थियो लाहानमा माओवादीले आक्रमण गर्दाखेरि दुईवटा ब्याङ्कको सुन लुटेर लगे, सुन पैसा सब लुटेर लगे नि त। उनीहरूले लुटेर भागेको 10 मिनट पछाडि आर्मी आयो पछि पछि, अनि नबोक्न सकेर के बाटोबाट छर्दै हिँडे, फ्याँक्दै हिँडे, उता फ्याँक्दै उता फ्याँक्दै, पछि आर्मीले गएर बटुल्दै ल्यायो कति।
भनेपछि अहिलेको बजेट एआईले जतिको पनि बनाएन,
त्यही त मैले यही तपाईँ अहिले तपाईँले हेर्नुहोस्, तपाईँ अब एकपल्ट रिसर्च गर्नुहोस्, तपाईँ त आइटीमा पोख्त हुनुहुन्छ, तपाईँले नेपालको बजेट यति अनि यो विकास गर्न बाँकी छ, नेपाल देश यस्तो थाहा छँदैछ, यसमा के चाहिँ विकास तपाईँ एआई त विज्ञ थियो नि त, तपाईँले के विकास गरेको भए कति कति बजेट कुनमा दिएको भए जिल्ला वाइज सबै सन्तुलन मिल्ने गरी, नगरपालिका गाउँपालिका सन्तुलन मिल्ने गरी, सिंहदरबारमा पनि यसो चारो हाल्ने गरी एउटा बजेट सिट बनाइदिनुहोस् त भनेर सोध्नुहोस् त, उसले बजेट सिट बनाइदिन्छ। अनि त्यो र यो तुलना गर्नुहोस् त।
तर अर्थमन्त्रीले त राम्रो बजेट बनेछ, 6% विकास हुन्छ हाम्रो, अब अर्थतन्त्र सुधार उन्मुख हुन्छ भनेर रोस्टममै बोलिरहेछन्।
अनि अहिलेसम्म सबैले बोले, सबै पुरा भएको छ। तिनी कतिपल्ट अर्थमन्त्री भयो, उनले योभन्दा अगाडि भनेको पुरा भयो, अनि अहिले पत्याइदिनुपर्छ हामीले
तर रोस्टममै जुन हिसाबले अमरेश कुमार सिंहले झोले भनेर भने नि
होइन। अब होइन
सभामुखलाई नै, र 77मा चाहिँ 74वटा जिल्ला कि 72वटा जिल्ला चाहिँ लिजमा दिउँ हामीले, बरु तिमीहरूले बजेट दिन्नौ भने त्यस्तो बोल्न मिल्छ सांसद भएर?
होइन त्यो होइन, सांसद नेपाल सांसदको बोल्ने स्ट्यान्डर्ड के छ त? नेपालमा त नपढेको मान्छे पनि सांसद भएको छ नि, ऊ त पो पिएचडी गरेको डक्टर हुन्, तर नपढेको मान्छे पनि सांसद भएको छन्। अब उनले जुन स्कलरसिप लिएर पिएचडी गरे, जसले उनलाई पिएचडी गराइदियो पैसा सबै तिर्दिएर, जसको पक्षमा उनले त्यो पिएचडी गर्दा गर्दै 12 बजे सम्झौताको हली भएर बसे, त्यो हेर्ने हो भने त उनको अहिले कुरा पत्याउनु बेकार छ नि। त्यो तपाईँले त्यतिखेरको हेर्नु, म 12 बुँदेको हर्ताकर्ता मै थिएँ भनेर भनिसकेको छन् उसले, अनि तपाईँ 12 बुँदेको पनि विरोध गर्ने, अनि उसलाई पनि तपाईँ सपोर्ट गर्नुहुन्छ। अहिले अलि एकछिनमा आएर बोलो भनेर चन्द्र भण्डारीले एकछिनमा बोलो भनेर चन्द्र भण्डारी पछाडि लाग्ने क्षणिक बोलेका हुन् उनीहरूले त।
चन्द्र भण्डारीले त घरिघरि रुन्छन्, यसरी देश कहाँ बन्छ भनेर रोस्टममै पिलपिल पिलपिल गर्छन्। के हो त्यो तिन चाहिँ राष्ट्रियतामा?
यो सब कुरा गलत हो। यो त यसको तपाईँलाई एउटा इक्जाम्पल दिन्छु क्या। सिराहा सदरमुकाममा महिलाहरूले यत्रो ठुलो जुलुस निकालेको थियो नि, किनभने थाहा छ, त्यो मट्टीतेलको अलि हाहाकार थियो, मट्टीतेल लाइन लागेको ठाउँमा अलि हुल भएपछि पुलिसले लाठीचार्ज गर्यो। लाठीचार्ज महिलाहरू बिच्क्यो नि त, चोट लाग्यो बिचरा आफै तेल लिन कति दिन एक घन्टा 3 दिन बसिरहेको छन्, 4 घन्टा 5 घन्टा। अनि पुलिसले चाहिँ लाइनमा बस भनेर कुट्न थाल्यो। अनि उनीहरू चाहिँ अब रिसाएर अनि पुलिसले हामीलाई कुट्यो, त्यो पुलिसलाई एसपीलाई कारवाही गर यताउता भनेर सब महिलाहरू चाहिँ सिडिओ कार्यालय घेर्न गए। सिडिओ कार्यालय घेरेछन्, एसपीलाई त्यहाँ सिडिओले बोलाए होइन, अब तपाईँले यस्तो गरेछन्, अब तपाईँलाई घेर्न बसिरहेको छ मान्छे, तपाईँ यहाँबाट अब जहाँ जसरी पनि जानुहोस् भने सिडिओले। अब एसपी चाहिँ त्यहाँबाट भाग्न खोज्यो, पछाडि कताबाट भाग्ने कुरा, तपाईँ कति जसरी पनि यहाँ निक्लिनुहोस्, तपाईँ गएपछि हामी शान्त हुन्छ भने सिडिओलाई भन्नु, तर यहाँ के गर्दैछन् महिलाहरूले भनेपछि। अब एसपी गएपछि हामी पनि त्यहाँ के गरेर बसिरहने भने एसपी कतै जान प्लान गर्दै थियो, त्योभन्दा अगाडि नै हामीले के भने साथीहरूलाई भने ए हामी जाउँ, तर बाटो गेटमा नि यति थिए महिलाहरू कि त्यहाँ निक्लिनु सम्भवै थिएन, पत्रकारले पनि निक्लिनु सम्भव थिएन क्या। अब उनीहरूले पत्रकारलाई त पोजिटिभ नेगेटिभकै सोचेको हुन्छ नि त, तिमीले न्युज लेख्दैनौ भन्लान् के भन्लान्, अनि कसरी निक्लिने दाइ भने पत्रकार साथीहरूले मलाई सोधे। अनि मैले उपाय के छ भन्दाखेरि त्यो एसपीलाई भयङ्कर गाली गर्दै हिँड्नुपर्छ, सबैले बाटो छोड्यो, किन्तु उनीहरू एसपी गाली गर्दैछन् नि त, उनीहरू जसलाई गाली गर्दैछन् त्यसैलाई गाली गरेर निक्लिने बाटो छोडिदिन्छन्। अनि हामी बाहिर गएर गाली गरेर लेख्नुपर्छ भन्ने छैन नि त, तत्काल चाहिँ सबैले त्यो एसपीलाई गाली गर्दै जानुपर्छ है भने मैले।
अनि सबले आफ्नो मैथिली भाषामा गाली गर्दै हिँडेको, हामीलाई त ए खुसी भएर बाटो छोडिदिए होइन। अनि हामी निक्लेर त गयो। अनि गइसकेपछि फेरि हामी बाटो जब मान्छेको भिडबाट उता कट्यौँ, अब गाली बन्द है भन्यौँ, अनि आफ्नो गयौँ। हामी त त्यहाँ निक्लिनु पऱ्यो नि त। यो अमरेशले, यो रामचन्द्रले के अरे तपाईँ के चन्द्र भण्डारीले गरे पनि त्यही हो।
सुनिल शर्मा,
सुनिल शर्मा त्यो होइन, फेरि सुनिल शर्माको पुरानो राम्रो छ। फेरि सुनिल शर्माले जे गरेको छ राम्रो छ, विगत राम्रो छैन त।
ए चन्द्र भण्डारीको विगत राम्रो छैन,
नेमिसङको महामन्त्री हुँदा अथवा पहिले उनले गर्दा चन्द्र भण्डारीको गुल्मी जानुहोस्, म अस्ति भर्खर गएर आएको, एउटा पुल बनाएको छ बुझ्नुभयो, यता रोड खोला पार्क उता उतातिर यस्तो पहाडै छ, ल यहाँ बाटो छैन नि त, अब यहाँ लगेर पुल जोडेको चाहिँ बाटै छैन, अनि त्यो पुल किन जोडिदिएको? अनि भविष्यमा बाटो बन्यो भने काम लाग्दैन पुल।
ए बाटै नभएको ठाउँमा पुल बनाएछन् चन्द्र भण्डारीले।
अँ चन्द्र भण्डारी मैले सोधेँ यो कसले बनाएको, किन यस्तो गरेको भनेर फोटो खिच्दै, अरे बडा यो चन्द्र भण्डारीको सोर्सले ल्याएको भने मलाई। हेर्नुहोस्, चन्द्र भण्डारी त्यस्तो सन्की काम गर्ने हो? पहिले बाटो बनाउँछ नि पो पुल बनाउँछ नि त, बाटै छैन लगेर पुल ठोकाइदिइहाल्छ चन्द्र भण्डारी। ओहो भन्ला है, चन्द्र भण्डारीको बारेमा त अब किन त्यो चन्द्र भण्डारीसँग सङ्गत गर्नेहरूसँग सोध्नुहोस् क्या, पहिले कस्तो थिए।
गृहमन्त्रीको भिजिट भिसा
सुशील कोइराला प्रधानमन्त्री हुँदा, गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदा उनको रजगज कस्तो थियो सोध्नुहोस् न उनलाई।
प्रकरणमा चाहिँ गृहमन्त्रीले आफैले आफैलाई छानबिन गर्न आफैले एउटा समिति बनाए भनेर राजसभाले त्यो समिति मान्दैनौँ हामी भने,
अब त्यो राष्ट्रपालले त्यो भनेर हुँदैन।
तर पूर्व कर्मचारीलाई चाहिँ छानबिन समितिको संयोजक बनाएर
सुन्नु, एउटा कुरा के भने मन्त्री परिषदको निर्णय हो के।
कर्मचारीले छानबिन गर्न सक्छ मन्त्रीले?
एउटा कुरो त म बताउँछु, छानबिन समिति बनाउने भने सहमति को को बिचमा भयो? एमाले र माओवादी बिचमा भएको होइन,
एमाले माओवादी कङ्ग्रेस,
कङ्ग्रेस थिएन त्यसमा, दुईवटा बिचमा सहमति भएको हो कि भने त।
एमाले र माओवादी बिचमा मात्रै
अनि माओवादीले के भन्छ, कस्तो समिति मानेको छ कि छैन?
माओवादीले मान्यो,
माने सकियो। उनीहरूसँग सहमति गरेर उसले कसरी मान्छन्? उसलाई त पेलेर लान खोजिरहेछन्। जसरी दुर्गा प्रसाईलाई पेलेर लाने रणनीति लियो सरकारले र अहिले थुनिरहेछ, दुर्गा प्रसाईभन्दा धेरै उपद्रव गर्ने मान्छेहरू छन् राजनीतिमा यहाँनिर मान्छेहरू, तर उनी मात्रै थुनामा पर्नुपर्ने कारण के त भन्दाखेरि सरकारले उनीप्रति नराम्रो नीति के अरे अलिक पेलेर जानुपर्ने नीति लियो। अब यहाँमा राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ पेलेर लानुपर्छ भन्ने नीति लिए, तर माओवादीसँग सहकार्य गरेर जाने भने माओवादीले जसले सम्झौता गर्यो, हामी त के हेर्ने भने नि राष्ट्रिय के समिति छानबिन समिति बनाउने सहमति कसले कसले गर्यो? एमाले र माओवादी बिचमा गर्यो। अब त्यो समिति बनाएको कुरा त माओवादीलाई सोधेर बनायो होला, कसलाई कसलाई राख्ने राख्ने भनेर। माओवादीले त्यो समितिको विरोध गर्यो भने अनि त्यो तपाईँले भने जस्तो गृहमन्त्रीले बनायो भन्न मिल्छ, तर माओवादी त निष्पक्ष छानबिन हुनुपर्छ भन्ने छ नि त। अनि माओवादीले विरोध नगरेपछि त यसले के बुझिन्छ भनेदेखि राष्ट्रपाले त विरोधको लागि विरोध मात्रै गरिरहेको
तर स्वर्णिमाले त आफैले परीक्षा दिने, आफ्नो कपी जाँच गर्न आफैले समिति बनाए जस्तो, सर तोके जस्तो। गृहमन्त्रीमाथि नै प्रश्न छ, गृहमन्त्रीले नै समिति बनाउन अग्रसरता, मेरै अग्रसरतामा समिति बनाऊ भनेर रोस्टरमा बोल्नु चाहिँ बेकार हो भने
हो। सुन्नुहोस्, सुमना श्रेष्ठले त्यो भनेको म फेरि उसलाई त्यो भनाइलाई कदर गर्थेँ, तर तपाईँले जसको नाउँ लिनुभयो
ए स्वर्णिमको भनाइलाई कदर गर्नु पर्दैन विद्वान,
तपाईँलाई बताइदिन्छु नि त म किन भन्नु, तपाईँले के विद्वान भन्नु। स्वर्णिमले पनि आफू राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुँदाखेरि आफै उपाध्यक्ष हुने, राष्ट्रिय योजना आयोगको आफै छलफल गराउने, के के विकास चाहिन्छ भनेर लास्टमा फेरि आफ्नो मात्रै राख्ने, मान्छेले भनेको नराख्ने, आफूले पनि गरे हो नि त। डाडु पनि आफ्नैसँग हुँदाखेरि राष्ट्रिय योजना आयोगमा आफ्नो आफूले भनेको मात्रै गर्ने, गाउँघरको मान्छे सामान्य भएर मान्ने मान्छेलाई वास्तै नगर्ने, टेर्दै नटेर्ने, भेटै नदिने, त्यतिसम्म अति अचाक्ली गर्छ नि यिनले त। अनि त्यो त हामी थाहा पाएको मान्छेले, त्यही भएर भने उनलाई त्यो गर्ने अधिकार, किन उनले आफू त्यो पदमा, विकासको पदमा राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भने के हो, विकास गर्ने ठाउँ होइन,
तर उनी त आफैमा विज्ञ।
आफै विज्ञ भएर त्यो गरेर के लचरपाट लगायो त केही। अनि अहिले आएर कराएर केही हुनेवाला छैन हेर्नुहोस्, किन तपाईँको विगत हेरिसकेको छौँ। अहिले मान्छेले पत्याउँदैन नि, तर हृदयेन्द्र त न्यू फ्रेस छन्। हृदयेन्द्रप्रति सबै आश गरेर भन्छु नि म तपाईँलाई, आज राष्ट्र संस्था ल्याउनुपर्छ, तर कोही विवाद नभएको, विवाद नपरेको व्यक्ति हृदयेन्द्र ल्याउनुपर्छ भनेर धेरैले बोलिरहेको छ नि त। त्यस्तै सुमना श्रेष्ठले भन्यो भने ए हाम्रो क्षेत्रको के अरे कार्की, तोसीमा कार्कीले भनिन् भने म पत्याउँछु, टिभी खोलेर म हेर्छु, यो बौद्धिक गायक नाउँ राख्दैछु मैले, बौद्धिक गायक स्वर्णिम वाग्ले तपाईँसँग भनेको मैले, यिनले अवसर पाउँदा लसरपाटो लगाएनन्, भारतको मोदीसँग गएर भेटेको खुसियालीमा भेटेको फोटो फेसबुकमा हाले।
तोसीमा
गएको महामन्त्री के अरे मुकुल ढकालले के भन्यो भने एक दिन लगेको थिएँ भात खुवाउनको लागि, कहाँ राजदूत नेरी, इन्डियन राजदूत नेरी, अनि त्यहाँनिर निक्लिने बेलामा स्वर्णिम वाग्लेले भने अरे नेपाललाई भुटानी मोडलमा लाने कुरामा हामीले भारतले चाहिरहेको छ, त्यसमा हाम्रो पार्टीले सहमत जनाइदियो भने हामीलाई प्रधानमन्त्री बनाइदिन्छ, हिँडौँ भनेर भन्दाखेरि हट त्यो त कस्तो डेन्जर मान्छे पो रहेछ भनेर अनि मुकुल ढकालले अनि त्यहाँबाट उसपट्टि माइनस गऱ्यो भने त अनि मुकुल ढकालले माइनस भयो, राष्ट्रवादी मान्छेहरू माइनस भएका हुन्। त्यसैले बौद्धिक गायकको कुरा तपाईँले जुन उठाइरहनु भएको छ, स्वर्णिम वाग्लेले यो भने भनेर कराउनुहुन्छ, म त यतापट्टि फर्केर बस्छु, त्यो स्वर्णिम वाग्ले उपाध्यक्ष हुँदा पनि के गरेको, लच्छर पाटल लाएन त बौद्धिक गायकको कुरा कति गरेको होला, बरु सुमना श्रेष्ठको, सोभिता गौतमको, तोसीमा कार्कीको यस्तोको कुरा गर्नु नि भनेर लाग्छ क्या तपाईँलाई। त्यो पार्टीभित्र राम्रो मान्छे पनि छन्।
राजसभाले अहिले चाहिँ अब बिदा होलिडे चाहिँ देशको लागि भनेर अभियान चलाउनुहोस्, तपाईँको बिदा देशको लागि भनेर 84मा भोट हाल्नलाई नेपाल फर्किनको लागि बिदा मिलाएर बस्नुहोस् भनेर अभियान चलाउनु लागि, यो चाहिँ के हो खास?
त्यस्तो मान्छेले चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीको जति नेताहरू छन् अहिले त्यहाँ धेरै जसो विदेशमै बसिरहेको मान्छेहरू आएका छन्। आफ्नो यौवन चाहिँ विदेशमा दिने, अनि खलपत्रै भएपछि यहाँ आएर चाहिँ यतिखेर राजनीति पद ताक्ने, आफू चाहिँ विदेशमा बसेर रमाइलो गरेपछि अनि रिटायर्ड लाइफ लाएर यहाँ आएर गर्ने, अनि अहिले चाहिँ नयाँ नारा लगाएर हुन्छ। हामी जस्तो मान्छे अहिलेसम्म विदेश गएको छैनौँ। हामीले भन्यो भने पत्याउनुहोस् तपाईँ, न हामी अमेरिका गएको छौँ, न जापान गएको छौँ, हेर्नुहोस् है, न जर्मन गएको छौँ। यसो भनेपछि हामी जस्तो भुइँ मान्छेहरू, रिक्सावाला, ठेलावालाहरू, जो किसानहरू जो अहिलेसम्म विदेश जान पाएका छैनन्, तिनीहरूलाई तपाईँले भन्नुहोस्, तिनीहरूले भने पत्याउनुहोस्। तर यी सबै विदेशबाट घुमेर आएकाले बोल्दछन् सबै, ती जतिले त्यो बोल्दछन् त्यो विदेशबाट घुमेर आएर उहाँ कमाइ वरि गरेर आफ्नो यौवन विदेशलाई दिएर फर्केका मान्छेहरू जो छन्,
राजसभाले त भनिसके विदेशबाट आउनुहोस् कि तपाईँ उम्मेदवार बन्नुहोस् कि उम्मेदवारलाई सहयोग गर्नुहोस्, मत हाल्नुहोस्।
कहिले भनिसक्यो तपाईँ, फेरि यो गलत कुरा हो। एक दिन त्यो कुरा
तोसीमाले अमेरिकामा अभियान चलाइसकिन्,
सुन्नुहोस् न, सुन्नु न, रवि लामिछानेले पनि अभियान चलाएर आउनुहोस् भनेको थिएँ एकपल्ट, अनि अर्को किन आउने, टिक्का काटेर आउनुहोस्, कसले नआउनु भनेको छ भने होइन फेरि। अनि एकपल्ट आउनुहोस् भने रवि लामिछानेले कि आउनु कसले रोकेको छ, टिक्का काट्नै आउने भनेर अर्कोपल्ट भने। अनि त्यस्ता कुराको फेरि अब तुरुन्तै फेरि विश्वास गरिदिनुपर्छ हामीले। उसले त्यहाँ गयो जहाँ जस्तो छ त्यो बोलेको मात्रै हो नि तिनीहरूले।
तर विदेशमा त माहौल त जबरजस्त देखिन्छ फोटोमा त।
फेसबुकमा यसो हो क्या, विदेशमा के हुन्छ भने म हप्ता दिनसम्म काम गर्छ नि, एक दिन चाहिँ फुर्सदमा गएर फोटो हाल्छ नि त, त्यही हो त प्रवृत्तिहरू।
ए कहाँ कहाँ बिदा छ पहिले सेड्युल मिलाएर राजसभाका नेताहरू गएछन्।
हो, त्यसो गरेर अनि त्यस्तो ठाउँमा गएर अनि त्यो विदेश त्यो फेसबुकमा हेरेर तपाईँले नपत्याउनुहोस् के,
तर अहिले त चिया चोक पसल चौडामा तपाईँहरूले पनि सुन्नुभयो होला, रविप्रति त राजसभाप्रति त अलि जनताको सिम्प्याथी बढे जस्तो देखिन्छ नि।
होइन छैन त्यो त अब तपाईँहरूले बढाइदिएको मात्रै हो। सोसियल मिडियामा हालिदिनुहुन्छ अनि त्यही हेरेर आउँछन्, ए यस्तो रहेछ उस्तो रहेछ भन्ने हुन्छ। एक दिन अदालतले फैसला गर्ला कि त्यसबाट ए हो रहेछ भन्ने हुन्छ। यो अलिक दिनको त्यो उम्लेको कहिलेकाहीँ के हुन्छ भने नि, उम्लेको सिरबलको भाँडामा दुध उम्ल्यो भने पोखिदिनु भएन भने यसो डाँडो चलाइदिएको मात्रै हो त जनताहरूले, नपोखिदिएको मात्रै हो। तर त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको भोटहरू जुन भोट पहिले पाएको थियो अब त्यो भोट यस्तै पारा भइरह्यो भने है, अथवा उनीहरूले अहिले पनि 20 जना सांसदहरू रविकै लागि सती जाने सिस्टमहरू लगाइरह्यो भने मान्छेले पैसा हाल्दैनन्, क्युआर कोड हालेको छ नि त्यो पैसा हाल्दैनन्, त्यसमा रमाइलो गर्लान्, त्यसमा दसैँ मनाउलान्।
हस्ताक्षर अभियान चलाइसके प्रतिशोध गर्न।
अन्त हस्ताक्षर अभियानको लागि किन पैसा चाहियो त्यो क्युआर कोड किन हालेको, चन्दा मागेको, बिक किन मागेको त्यो? भन्नु त क्युआर कोड मागेर मान्छेलाई भावुक बनाएर खाने, ध्रुव सुन्तलीले भावुक बनाएर मान्छेले कति बिचल्ली बनाइदिए, पछि के उसको आफ्नो हालत के भयो नदिँदाखेरि। त्यही तपाईँले त्यो रविन्द्र मिश्र भन्नेले मलाई 25 लाख चाहियो चन्दा भनेर क्युआर कोड हालेर चुनावमा माग्यो, अनि ए बढी आइसक्यो अब नहाल्नुहोस् नहाल्नुहोस् भने यिनीहरू कति पैसा आइँदैन हिसाब देखाउँछन्, त्यो पैसा केमा खर्च गर्छन् त? त्यसरी पैसा माग्नु मिल्छ? क्युआर कोड हालेर मान्छेलाई भावुक बनाएर पैसा तान्ने मिल्छ? नेपाली जनता त सोझा साझा छन्, भावुक भइदिन्छन्, घरमा खाना पुगेको हुँदैन, पैसा पठाउनु पर्ने घरमा बिरामी आउँछ बुवा आमा हजुरबा, अनि उता रविको नाउँबाट मान्छेले उठाएर पैसा गरेर भावुक बनाएर ठुलो कुरा गरेर रवि रुएको जस्तो देखाइदिएर के गरेर अनि जेलमा छ यसलाई छुटाउनु पर्ने छ भनेर तिम्रो पैसाले काम लाग्छ भनेर अनि पैसा लुट्ने रमाइलो गर्ने।
स्थानीय सरकारले पनि बजेट धमाधम ल्याइरहेछन्, तर काठमाडौँ महानगरपालिकामा र धरानमा बालेनले पनि बजेट ल्याउन सकेनन्, हर्कले पनि बजेट ल्याउन सकेनन्।
तपाईँ फेरि यो गलत हो। फेरि बालेनले हर्कले ल्याउने बजेटै होइन, बजेट ल्याउने उपमेयरले हो। तपाईँ न्युज गलत लेख्दै हुन्छ क्या, त्यही भएर तपाईँले कानुन पढ्नुहोस्।
मेयरले बजेट ल्याउने हो होइन नि, उपमेयरले बजेट प्रस्तुत गर्ने हो।
तर समितिको बैठकै बोलाएनन् मेयरले, त्यही भएर आउन सकेन भनिरहेछन् त।
अनि अब सुन्नुहोस् न, अनि त्यो कस्तो कस्तो कानुन बनाएको रहेछ त? मेयरले नबोलाउँदा बैठकमा नबस्ने कानुन गलत बनाएको होइन त। कानुन बनाउने विज्ञहरूलाई गाली गर्नुहोस् न, संविधान बनाउने मान्छेलाई गाली गर्नुहोस्, त्यही भएर संविधान काम लाग्दैन भने हो त।
भनेपछि सांसदहरूलाई नै गाली गर्न पर्यो।
अनि बनाउने तिनीहरू हुन्, पास गर्ने तिनीहरू हुन्। अब अहिलेको सांसद नहोलान्, त्यतिखेर संविधान सभाका सांसदहरू तिनीहरूले गल्ती गरे नि।
त्यसो भए रविले संविधानलाई पुनर्लेखन गर्नुपर्छ भन्ने कुरा सही रहेछ।
केमा मुखले भनेको हुन्छ पुनः केमा पुनर्लेखन खोइ भनेछन्? मुखले पुनर्लेखन भनिदिएर हुन्छ?
प्रदेश खारेजी, प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुपर्छ भने
एउटा तपाईँले कसरी अनि प्रत्यक्ष निर्वाचन कार्यकारी भने कुनमा त, कुन पदमा त फेरि प्रधानमन्त्री, राष्ट्रपति, अनि त्यसरी अनि त्यो के हो त, के हो त्यो पुरुष हो कि महिला हो त?
त पद खुलाएनन्,
त्यो फेरि बिचको कुरा पद खुलाउनु पर्ने क्लियर भने, किनभने टोरमोटर कुरा गर्ने क्या, नेपालको संविधानमा समाजवाद उन्मुख भनेर लेखे जस्तो हो क्या त्यो पनि। समाजवाद उन्मुख, समाजवाद उन्मुख भन्यो फेरि तपाईँको अफ दिनुहुन्छ भन्यो होला भनेर त्यति पाइँदैन।
प्रधान राष्ट्रपति भन्यो होला नि। तर तपाईँ पनि कार्यकारीको त पक्षमा हुनुहुन्छ नि होइन, प्रत्यक्ष निर्वाचित
त्यही त तपाईँले उसले त्यहाँ लेखेको कुरा त क्लियर लेख्नु पऱ्यो नि, त्यति पनि लेख्न आउने के को पत्रकारिता गर्ने त्यत्रो वर्ष? त्यति लेख्न नआउने कस्ता वकिलहरू तिम्रो सल्लाहकारहरू त्यो लेख्न सिकाएनन्? क्लियर हुनुपर्ने, कार्यकारी प्रधानमन्त्री कार्यकारी राष्ट्रपति हुनु पर्दैन, क्लियर हुनु पर्दैन? खोइ खोइ क्लियर।
कार्यकारी हुनुपर्छ मात्रै किन भन्यो होला नि त? यो नखुलाएको चाहिँ कतै भोलि राजातिर पो मिल्न पर्छ कि राष्ट्रपति भन्दा अप्ठ्यारो पो पर्छ कि भनेर हो कि के हो खास? रविको पनि त कुटिल राजनीति हो,
तपाईँले भनेको पनि होइन, सुन्नु, तपाईँले भनेको पनि कुनै कारण हुन्छ त, मात्र उनलाई कानुन भने उनलाई नआएको हो क्या, त्यो राजनीति गर्न नआएको मात्रै हो। क्लियर कित्ता जानुपर्छ कि
किता क्लियर भएन रविको।
भएन, त्यो चाहिँ स्याल प्रवृत्ति हो।
तपाईँ चाहिँ कार्यकारी प्रधानमन्त्रीमा हुनुहुन्छ कि राष्ट्रपतिमा?
मैले के भनेको छु भनेदेखि तपाईँले के गर्नु, जन्म सङ्ग्रह गरौँ, जे हुन्छ त्यही गर्नुपर्छ भनेको छु। जन्म सङ्ग्रह कुरा तिनले गरेको छैन त, गरेको छैन।
तर कार्यकारी नेपाललाई आवश्यक छ।
होइन, नेपालमा यो संसद, यो अहिलेको निर्वाचन प्रक्रियाले त संसद यसो सङ्ख्या पुर्याउने अनि डन प्रवृत्ति देखाएर सत्ता चलाउने गरिरहेको छ नि त अहिले मान्छेहरूले। अब त्यो त्यस्तो डन प्रवृत्ति देखाउन पाउँदैनन्, त्यहाँ राष्ट्रिय जनताले प्रत्यक्ष भोट दिएका हुन्छन् 3 करोड जनताले होइन, अनि जनताप्रति उत्तरदायी हुन्छ। यहाँ त जनताप्रति उत्तरदायी छैनन्, यहाँ त पार्टीप्रति उत्तरदायी छन्। अहिले पार्टीले हुइप जारी गरेर भोट आइहाल्छ, जनता त जेसुकै गरेछ भनेर। जनतासँग लुटेर ल्याओस् कि भुटेर ल्याओस् कि फकाएर ल्याओस् कि भोट त पार्टीले ल्याउँछ। यहाँ सङ्ख्या पुर्याएर प्रधानमन्त्री हुन पाइहाल्छ भने सँग यहाँ पैसा छर्ने हो सांसदहरूलाई अनि प्रधानमन्त्री हुने भने। तर प्रत्यक्ष जनताले भोट दिने भएर प्रधानमन्त्री हुने भयो भने द्वन्द्व व्यवस्थापनलाई राष्ट्र संस्थालाई पनि कुनै न कुनै राख्नको लागि प्रत्यक्ष कार्यकारी राष्ट्रपति चुनाव भयो भने फेरि राष्ट्र त हुँदैन। त्यतिखेर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव हुनु पर्यो, राष्ट्र संस्थालाई कुनै न कुनै रूपमा राखिदिनु पर्यो होइन। त्यो सामाजिक के राजनीतिक बाहेक सामाजिक र सांस्कृतिक धार्मिक गतिविधि गर्नको लागि सकिँदैन। बिगिनिङ मोडल छ क्या। एकछिन हामीले 2 दिन टाइम दिएर म बनाइदिन्छु संविधान एउटा।
अब बालेन र हर्क साम्पाङ फेल बाटोतिर या तल्लो बाटोतिर ओह्रालो गतिमा लागेका हुन्।
कसरी तपाईँले बनाउने? बजेट पास भएन भने कुनै पनि कुराको असम्भव छ के अरे विकल्प हुँदैन। त्यो दिन बजेट पास भएन भने के हुन्छ भने विकल्प होला नि त्यहाँनिर त। त्यो विकल्प वकिलहरूसँग बहस गराउनुहोस् न, त्यस्तो भयो भने के हुन्छ भनेर। त्यसो विकल्प होला। विकल्प अहिले नभयो भने मन्त्री परिषदले तत्काल त्यो विकल्प निकाल्नु पर्यो। त्यसो एउटा मात्रै इस्युमा छ र कति छ। अनि त्यसो भएपछि तपाईँले के देखिन्छ भनेदेखि विकल्पहरू छन्, तर सात दलका मान्छेहरूले गलत काम गरेकाले अथवा पेल्न खोजेकोले उनीहरूले बजेट ल्याउनु उनीहरूले पनि देखाइदिए। दुइटै ठ्याक्कै आएको छन् हेर्नु त, हर्कसाम पनि ऊ पनि बालेन पनि। यसले गर्दा के देखिन्छ, दुईवटा कतै दुईवटा ठ्याक्कै कहिलेकाहीँ के संजोग पर्छ क्या, कतै दुईवटा मिलेर कुनै नयाँ पार्टी त खुल्दैनन् अब।
ए बालेन र हर्क मिलेर नयाँ दल खोल्न सक्छन्, त्यस्तो सम्भावना देखिन्छ।
अनि सुके उस्तै उस्तै सिक्वेन्स मिलाऊ, दुइटैले बजेट ल्याउनु पाएन, लु हामी मिलौँ भन्ने खालको सक्छ नि त। जे हुँदैछ भगवान्ले के भन्छ त्यो ठिकको लागि हुँदैछ क्या। दुईवटा जुन बजेट आएन दुईवटा उसको नगरपालिकाको, यसले झनै बालेन र हर्क साम्पाङलाई समुदायमा स्ट्रङ बनाएको छ। जनता झन् उनीहरूको पक्षमा जान्छन्। अब यो कुरा बुझेको छैन राजनीतिक पार्टीहरूले। यिनीहरू त हे जे गरे पनि लुट्न पाएनन्, भुट्न पाएनन्, कमिसन खान पाएनन्, त्यही भएर रोकेको त हो।
अहिले राष्ट्रपाल जुन हिसाबले सदनमा बेल घेराउदेखि लिएर सरकारका मन्त्रीहरू बोल्दा, सांसदहरू बोल्दा, बहिष्कारदेखि लिएर एकहोरो एजेन्डा एउटा मुद्दामा चाहिँ एजेन्डामा बसिरहेछन् नि, राष्ट्रपालको अहिलेको भूमिकालाई चाहिँ कसरी हेर्न सकिन्छ सदनको? त्यो त यहाँ राम्रो छ, जनताले त प्रशंसा गरेछन्।
होइन, यस्तो राम्रो राम्रो नराम्रो भन्दिनँ, गणतन्त्रमा त्यो गर्न पाइन्छ, त्यति कुरा हो। अहिले गणतन्त्र भन्ने पनि नाक फुलाउने अनि त्यो पनि गर्न पाइन्छ, नगर्न पाइने कुरा होइन। गणतन्त्र छ, गर्न दिनुपर्छ, गरिरहेछन्। तर भिजिट भिसाको लागि गर्नु ठिक हो, तर रवि लामिछानेलाई रिहा गर भन्नु चाहिँ फेरि मूर्खता हो। किनभने अदालत त्योभित्र प्रवेश गरिसकेको छ। बरु न्यायालयले जे दिन्छ हामी त्यो स्वीकार गर्न तयार छौँ भन्ने किसिमले पोजिटिभ कुरा, न्यायालयको पोजिटिभ कुरा गरेर हिँड्यो भने हुन्छ। न्यायालयको पनि खैरो खन्ने अनि नेताको पनि खैरो खन्ने भने के हुन्छ भने त्यसो भए चाहिँ आफू दशामा परिन्छ। हेर्नुहोस्, त्यसैले गर्दाखेरि यो जुन किसिमले भइरहेको छ, मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीभित्र कुनै डिजाइन भइरहेको छ रविलाई हटाउने, त्यही भएर उनीहरू अदालतको पनि विरोध गर्छन्, त्यही भएर नेताहरूको पनि विरोध गरिरहेछन्। तर म के भन्छु, यतिखेर उनीहरूले अदालतलाई, नेताहरूलाई, व्यक्ति अदालतलाई पनि विरोध गर्नु भएन कि न्याय भनेको न्यायमूर्तिहरू भएको ठाउँ, सम्मानसहित उसको आदेश मान्नु पर्यो। दोस्रो, राजनीतिक पार्टीका व्यक्तिहरूको पनि व्यक्तिगत विरोध गर्नु भएन क्या। संस्थागत रूपमा कुनै राजनीतिक पार्टीको विरोध गर्नुहोस्, त्यो पार्टीको कुनै पदाधिकारीले गरेको, तर त्यसभित्रको कुनै व्यक्तिको आचरणलाई ल्याएर तपाईँहरू राजनीतिमा विरोध गर्न थाल्नु त्यो गलत हुन्छ।
प्रचण्डले हिजो मात्रै पनि यो समिति जुन बन्यो त्यो ठिकै छ, समिति बनेको कुरामा म रविलाई नै बचाउन खोजिरहेको छु, त्यो कालान्तरमा चाहिँ राजसभाले नै बुझ्छ भनेर प्रतिक्रिया दिए। के हो यो उनको चालबाजी हो कि साँच्ची नै रवि बचाउन खोजिरहन्
अनि रविलाई बचाउन खोजेको नि उसले त रविलाई पनि बचाउनु पर्ने छ। अनि त्यो के श्रेष्ठ अरे गृहमन्त्री भएको
नारायण काजी?
नारायण काजी, उनीहरूलाई पनि बचाउनु पर्ने छ। त्यही भएर अहिले के छ भनेदेखि नि, अहिले संसदीय समिति बनेर कारबाही भयो भने रमेश लेखक मात्रै कारबाही पर्दैनन्। रमेश लेखकभन्दा बढी सङ्ख्या गएको पालो कसको छ भने रवि लामिछानेको छ। त्यो पनि फेरि
तर स्वर्णिम वाग्ले त संसदीय समिति बन्नुपर्छ, रविको जस्तै बन्नुपर्छ भनिरहेछन्।
त्यो उसलाई त रविलाई पनि त्यही भुङ्ग्रोमा हाल्नु छ नि त। त्यही भएर मैले भनेको के, उनी भारतको पक्षमा मोदीसँग फोटो देखिसकेपछि उनी भारतको पक्षमा छन्, भारतले नेपाललाई भुटानी मोडलमा लाने पक्षमा छन्, तर नेपाललाई भुटानी मोडलमा लान दिनु हुँदैन भन्ने कुरा पक्षमा गएपछि रविलाई विचार रविको प्रशंसा गरेको जस्तो गर्ने अनि कुनै भड्कामा लगेर हालिदिने भन्दाखेरि यही अहिले तपाईँले जुन छ नि भिजिट भिसामा संसदीय समिति बनाउन पाइयो र आफू त्यसको अध्यक्ष हुन पाइयो भने अनि त्यसमा के भने सबैलाई कारवाही गर, 63 सालको यताको सबैलाई सबै गृहमन्त्रीले गरे भिजिट भिसामा खायो भनेर खाने मध्ये रवि पनि पर्ने भयो त्यहाँ पनि।
स्वर्णिम
अनि रविलाई अर्को पनि मुद्दा लगाएर फसाउनु खोजेका तिनले। तर प्रचण्डले तपाईँलाई के रविकै पक्ष मैले यहाँ गर्दैछु भन्ने मतलब के भने यो भिजिट भिसामा चाहिँ रविलाई बचाउनु पऱ्यो नि त। मैले रवि बचायो भने मेरो त्यो श्रेष्ठ पनि बच्छ, के श्रेष्ठ फेरि बिर्सेन, नारायण काजी श्रेष्ठ पनि बच्छ, अनि रमेश पनि बच्छन्।
नारायण काजी,
अब हामी तिनटै पार्टी फस्ने गरी
नारायण काजीले पनि त्यस्तो गर्यो होला नि त।
तपाईँ के डाटा तपाईँले ल्याइसक्यो तपाईँले गऱ्यो होला नि भन्नुहुन्छ, अब फेरि अहिले आएर गऱ्यो होला नि भन्नुहुन्छ। उनको पालामा कति गयो भने डाटै आइसक्यो, खण्डनै गरेको छैन उसले।
तर उनी त साधकी नेता,
उनको साधकी नेता भनेर के गर्नु?
म त भ्रष्टाचारै गर्दिनँ भन्छन्।
म होइन त्यो दुर्गा प्रसाईसँग उनकै ग्रुपको हुँ म भनेर एउटा कुन चाहिँ गिरीले 20 करोड माग्यो भने पत्रकार सम्मेलन गरेको होइन उसले, दुर्गा प्रसाईले उनकै ग्रुपको हुँ भनेर उनले त्यो मान्छेलाई त्यहाँबाट पदबाट ए मेरो ग्रुप भनेर तैँले पैसा माग्छस् भनेर उसले त्यसलाई त्यो पदबाट हटाइदिएको भए फेरि म साधकी तपाईँले भने साधकी नेता पत्याउँथेँ क्या। साधकी नेता उता पनि थियो त, के अरे रामपाल भन्ने थियो, अर्को के थियो को थियो इन्डियामा, उनीहरू त झन् होइन सीताराम सीताराम मात्रै गर्थ्यो, तिनीहरू जेल परेको छैनन्। साधकी नेता नभन्नुहोस् कि यो खतरा हुन्छ नि साधकी मान्छेहरू
त्यो जो बढी साधकी देखिन्छ ऊ झन् खतरा हुन्छ।
झन् खतरा हुन्छ। त्यही भएर तपाईँले हेर्नुभयो भने उहाँले आफ्नै हातले खानु भएन होला, ठिकै छ, अरूभन्दा चोखो हो फेरि, रविभन्दा फेरि उहाँ राम्रो है फेरि म भन्छु, रमेश लेखकभन्दा पनि राम्रो मान्छे फेरि उहाँ, त्यो पनि भन्छु म फेरि, किनभने तुलना गर्दाखेरि चाहिँ। तर दुधले धोएको चोखो होइन, तिनटैलाई एउटै भुङ्ग्रोमा हाल्नुपर्ने मान्छे चाहिँ हुनु फेरि रवि, यो तपाईँको श्रेष्ठ, यो तिनटै गृहमन्त्री, यो मात्रै होइन, यो अघिदेखि पहिलेदेखिको भिजिट भिसा जसले खाए ती सबै गृहमन्त्रीहरूलाई नै, किनभने गृहमन्त्रीले रोकिदिएको भए त्यो कर्मचारीको हिम्मतै हुन्थेन खाने। कर्मचारीलाई ल्याऊ कमिसन मागेपछि कर्मचारीले बाध्य भएर गरे, कर्मचारीलाई बरु कारवाही नगरेर त्यो गृहमन्त्री हुने जतिलाई सबलाई लगेर गोर्खे लौरी लगाउने हो भने त्यो हुन्थ्यो। तर प्रचण्डले त्यही सबैलाई गोर्खे लौरी लाग्दाखेरि मेरो श्रेष्ठलाई पनि लाग्छ, अनि त्यो श्रेष्ठलाई पनि म बचाउँछु, तिमी रविलाई पनि बचाउँछु, तिमीले कुरै बुझेको छैन क्या, यो स्वर्णिम वाग्ले तिम्रो विरुद्धमा लागिरहेछ भित्रदेखि भनेको तिमीलाई थाहा छैन, पछि बिस्तारै थाहा पाउँछौ भन्ने कुरा राजनीतिमा परिपक्व भएका प्रचण्डले भनिरहेका छन् भन्ने रविले अहिले स्वर्णिम वाग्लेलाई विश्वास गर्नुभन्दा प्रचण्डलाई विश्वास गर्यो भने राम्रो हुन्छ है।
अब पूर्व प्रधानमन्त्रीहरूको लाइन अदालतमा बयानका लागि जानुपर्ने परिस्थिति भयो। यो सकारात्मक पक्ष हो। माधव नेपाललाई जुन अदालतमा लाने प्रक्रिया सुरु भयो नि, जुन आजबाट सम्भवतः ब्रेक थ्रु होला नेपालको इतिहासमै।
होइन, त्यो त छिटो छिटो सकाएर छिटो सल्टाउनु पनि खोजे पनि हुनसक्छ, सफाइ दिन खोजे पनि हुनसक्छ।
अथवा ए लगाएर खोरमा हालिदिनु खोजेको पनि हुनसक्छ। नेपालको कानुन दैवले जानुन् हो, तर गणतन्त्र हो। गणतन्त्रमा प्रधानमन्त्रीको भोट पनि एक भोट मात्रै हुन्छ, जनताले 5-5 वर्षमा दिने भोटमा म विजय मिश्र भोट पनि एक भोट मात्रै हो, होइन त? त्यसले गर्दाखेरि सबै बराबर छन् भन्ने कुरा आँट गरेर मन्त्री परिषद स्तरीय निर्णयमा मन्त्रीमण्डलको होइन मन्त्रीमण्डलको निर्णयमा अख्तियारले हात हाल्यो, त्यो पनि उसले आधार मान्यो सर्वोच्च अदालतलाई। सुरुवातमा परेको त भन्दाखेरि सुकुम्बासी नेता माधव कुमार नेपाल। अब उनले म नेता हुँ भनेर नेताले त उत्तर कोरिया र अमेरिकाको वार्ता गराइदिएको भन्ने कुरा समेत गरेको थियो नि त,
माधव नेपालले चाहिँ भनेको थिए,
भनेको थियो। त्यही त, त्यस्ता मान्छे नेता हुँ भन्ने मान्छे फसे भन्दाखेरि दुधले धोएको चोखा हुँदैनन् मन्त्रीहरू भन्ने त देखियो, प्रधानमन्त्री पनि देखियो। स्वागतयोग्य छ। नेपाली जनतामा जुन निराशा थियो प्रधानमन्त्रीहरू भनेका सात खुन माफ प्राप्त व्यक्तिहरू भनेर, त्यो होइन।
तर माधव नेपालले त मेरो राजनीति सकाउन ओली चाहन्थे, यसलाई अस्त्र बनाए भनिरहेछन्।
अब त उसले पनि ओलीको राजनीति सकाउन चाहेकै हो नि। राजनीति सकाउन त तपाईँले नेपालकै राजनीति सकाउन खोज्नु भएको थियो। माधव नेपाललाई एउटा कुरा तपाईँलाई बताइदिन्छु, माधव नेपालले मदन भण्डारीलाई के भनेका थिए भनेदेखि भारतबाट सेना ल्याएर भए पनि यहाँ गणतन्त्र ल्याउँ भनेका थिए। जतिखेर मान्छे नमारेको भए पनि मारेको आरोप लागेर पक्राउ परेका केपी ओली 14 वर्ष जेलमा थिए। केपी ओली 14 वर्ष जेलमा बस्ने, ऊ चाहिँ वाणिज्य ब्याङ्कको कर्मचारी भएर बसिरहेको थिए। उनलाई चाहिँ किन पुलिसले पक्रिँदैन थियो त? हेर्नुहोस् है त, किन पक्रिँदैन थियो भन्दाखेरि उनी दोहोरो भूमिकामा थिए, उतातिर पनि ठिक्क पर्ने, यतातिर सरकारलाई पनि सूचना सुनाउने। मैले त केसम्म थाहा पाएको छु भनेदेखि नि, उनको घर रौतहट जिल्ला हो, कसको? माधव कुमार नेपालको। तर माधव कुमार नेपाल मोरङमा ब्याङ्कमा काम गर्थे, हो, कन्फर्म हो नि त। मोरङमा ब्याङ्कमा काम गर्दाखेरि माधव कुमार नेपालकोमा डेरामा मान्छेहरू जान्थे, त्यहाँबाट हामी अब इन्डिया पसेर यसो घुमेर रौतहट हुँदै जान्छौँ है, बाटो फेरि त्यही रौतहटको बाटो वर्गे त्यो भन्ने छ, अनि त्यहाँबाट जान्छु भनेका थिए ती ग्रुपहरू। त्यसमध्येको सिपी मैनालीहरू को को भन्ने छ क्या त्यहाँनिर। माधव नेपाललाई भेटेर उनीहरू हिँडे। अनि जुन दिन उनीहरू त्यहाँ प्रवेश गर्नेवाला थिए नेपालतिर रौतहटबाट, तिनीहरू नेपाल प्रवेश गर्ने बित्तिकै तिनीहरू झ्याप्प पक्राउ परे। पक्राउ परेको भोलिपल्टै माधव कुमार नेपाल रौतहट गएर उनीहरूलाई भेट्न गएर क्या त जिल्लामा, जब कि त्यतिखेर त्यो हाइवे पनि बनेको थिएन, जानै 3 दिन लाग्थ्यो मान्छेलाई, यहाँ अर्को सानो गाडी के ट्र्याक्टर सेक्टर के यस्तो उसमा चढेर जानु पर्थ्यो, इन्डियातिर जानु सकिन्छ। भनेपछि तुरुन्तै कसरी पुग्यो त, कसरी थाहा पायो उनी पक्राउ पऱ्यो भनेर? माधव कुमार नेपालले उनी पक्राउ पऱ्यो भने कसरी थाहा पायो भनेदेखि मैले के देखेँ भनेदेखि उनीहरू उतातिरबाट गए, यिनी यताबाट पहिले नै गएर भन्दैन आउँदैछन् है भनेर सिआइडी गरे कि भन्ने डर लाग्यो क्या मलाई त्यो, किन त्यो किताबहरू पढ्दा देखिन्छ। त्यसले गर्दाखेरि माधव नेपाल कहिले पनि जेल नपर्ने मान्छेहरू, प्रायः कहिले पनि जेल नपरिकन प्रधानमन्त्री हुने मान्छेहरू शङ्कास्पद मान्छेहरू हुन्छन्। प्रचण्ड जेलै नपरी प्रधानमन्त्री भए, माधव कुमार नेपाल जेलै नपरी प्रधानमन्त्री भए।
अब जेल पर्ने पालो आयो
त्यही त मैले भन्न खोजेको, त्यतिखेर नपरे कि उनीहरू सरकारको कुनै न कुनै उसँग उनीहरूले नेता बनाएकै, उसलाई भारतले नेता बनाइदिएकोहरू, भारतले सरकार त भारतले चलाउने कठपुतली त हो सरकार भनेको, थाहै छैन सबैलाई।
सरकारले, ए नेपालको सरकार भारतले चलाउनु कठपुतले हो।
अनि त सबैले बुझेको छ।
अहिलेको पनि
अब अहिले अमेरिकाले चलाइरहेछ। अब तपाईँले हेर्नुभयो भने योभन्दा अगाडि माधव कुमार नेपाल दुई ठाउँमा हारेको मान्छेलाई प्रधानमन्त्री कसले बनाइदिएको? म विजय मिश्रले हो, प्रचण्डले हो, भारतले हो। तपाईँ एउटा कुरा के विचार गर्नु, पहिलो दल काङ्ग्रेस, दोस्रो दल एमाले थियो, तर तेस्रो दलको प्रचण्डलाई कसले प्रधानमन्त्री बनाइदियो भने भारतले हो। लक्की नम्बर मेरो भन्थ्यो नि, मिलाई मिलाई ठोक्छु भने भारतले हो। अब भारतले भारतको हजुरिया गर्नेहरू माधव कुमार नेपाल दुई ठाउँमा हार्यो भने प्रधानमन्त्री भएका व्यक्ति अहिले भारतको दादागिरी चल्दैन नेपालमा, जसले गर्दाखेरि उनी फसे। सधैँ अर्काको बोही चढेर हिँड्ने मान्छेहरू एक दिन राष्ट्रवादीहरूको चक्करमा फस्छन्। माधव कुमार नेपाल र केपी ओली मध्ये बढी राष्ट्रवादी भनेको केपी ओली हुनु है। नेपालमा जो जेल पऱ्यो त्यो राष्ट्रवादी हो, बुझ्नुहोस्। किनभने राष्ट्रवादीलाई विदेशीहरूले अनेक प्रपञ्च गरेर त्यसलाई चाहिँ थुनाउन लाउँथे क्या।
अहिले रवि पनि राष्ट्रवादी भएर जेल परे।
हो, राष्ट्रवादी भएर जेल पऱ्यो, यो चाहिँ फेरि हो।
रवि भारतको नजिक भइदिएको भए, मैले भने भारतले र के अरे भारतका राजदूतले डिनर खान बोलाउँदाखेरि गइदिएको भए उनलाई यति दशा हुन्थेन नि। यो त मलाई थाहा छ, म भन्छु, किनभने एक दुईवटा कमजोरीहरू उसले पचाइदिन सक्थ्यो। अब तर कमजोरी नै गरेको छैन भन्ने फेरि म भन्दिनँ है। राजनीतिमा कमजोरी नगर्ने को छ र? डोनाल्ड ट्रम्पले कमजोरी गरे होला, जोन बाइडेनले गरेको थियो होला, हेर्नुहोस् सबैको छ, कोही चोखो छैनन्, तर मात्रा कम र बढी भन्ने हो क्या, मात्रा कम र बढी मात्रै गर्ने हो। त्यसले गर्दाखेरि तपाईँले रवि लामिछाने थुनामा छन्, दुर्गा प्रसाई थुनामा छन्, अथवा अरू धेरै यस्ता मान्छेहरू थुनामा छन् जो राष्ट्रवादी राजनीतिक रूपमा चिनिएका मान्छेहरू थुनामा छन्।
आज जुन हिसाबले उनको थुन्चे बहसका लागि भनेर वकिलहरूको ताती लाग्यो, 100 जनाभन्दा माथि वकिलहरू, वरिष्ठ भनिएका वकिलहरूको ताती लाग्यो अदालतमा।
अब त्यो यस्तो हुन्छ, राजनीतिक शक्ति हो। शम्भु थापाले सिटी बजाइदिए, शम्भु थापाको समर्थन गर्ने मान्छेहरू छन् नि त्यहाँभित्र त। जसरी न्यायालय क्षेत्रभित्र अलिक पकड राम्रो भने कल्याण श्रेष्ठ छन् न्यायाधीशहरूमा, प्रधान न्यायाधीशमध्ये, त्यसै वरिष्ठ अधिवक्तामध्ये शम्भु थापा पनि त्यहाँ पकड छ होला। उनले सिधा कुरा बोल्छन्, हामी घुस खुवाउँछौँ, न्यायाधीशहरू घुस खान्छन् भनेर उसले बोलेको त भाइरलै भएको थियो। तर अब फेरि यस्तो छ क्या,
माधव नेपाललाई नि घुस खुवाएर भयो भने छुटाउनलाई शम्भु थापा लाए।
होइन अब त्यसो कहिलेकाहीँ सबैमा घुस खान्छ भन्ने छैन क्या। एउटा कुरा के हुन्छ भने नि, डाका गर्नेले पनि नि छिमेकी घरमा कहिले डाका गर्दैन अरे क्या, एक दुईवटा घर छोडेर गर्छ अरे गर्दा पनि। त्यसै गरेर त्यो वकिलहरू पनि सधैँ वकिलहरूले पैसा खान्छन् भन्ने छैन नि। कतिपय पत्रकारहरूको केसमा उनीहरूले फ्रीमा लडिरहेको देखेको छु मैले, अनुभूति गर्नुभएको छ नि त।
ए शम्भु थापाहरू पनि फेरिमा पनि मुद्दा लड्छन्।
कति गर्ने मान्छे किन जो सामाजिक अभियन्ताहरू हुन्छन्, सङ्गठित रूपमा समाजले एउटा फिगरको रूपमा चिनेको मान्छे हुन्छ, उनीहरूलाई त उसलाई कानुनी अल्झन पर्न आँट्यो भने उसलाई त सेफ ल्यान्डिङ ल्याइदिने काम त राम्रो वकिलहरू हो नि त। त्यसपछि त्यो सबै वकिलहरू त्यस्ता हुन्छ। शम्भु थापाले पनि सामाजिक काम रूप सामाजिक रूपमा पनि बहस गरेका छन्, एक पैसा नलिएको पनि बहस गरेका घटनाहरू छ। तर उनीहरूको त्यो उसको राइट्सको कुरा हो क्या, उहाँको राइट्सको कुरा हो। शम्भु थापाले गल्ती कमजोरी गरे होलान्, तर यो मामलामा शम्भु थापा अथवा अरू वकिल साहबहरू बहस गर्न जानुभएकोमा मलाई त्यसको म विरोध गर्दिनँ, किनभने त्यो नेपालको कानुनले दिएको अधिकार प्रयोग गर्दै हुनुहुन्छ है। अहिले आरोप मात्रै लागेको हो नि त उसलाई, माधव कुमार नेपाललाई प्रमाणित नहुन सक्छ। आरोप लागुन्जेल हामी उनको विरोध गर्न सक्छौँ, तर प्रमाण हुने नहुने त अदालतले गर्ने निर्णय हो। अदालतले उहाँलाई न्याय दिइसकेपछि अथवा अदालतबाट उनीहरूले सफाइ पाइसकेपछि फेरि त्यही पुरानो कुरा दोहोऱ्याएर म भन्नेवाला छैन, किन सफाइ पाइसक्यो। अब म हेर्नुहोस् न तपाईँले है, अफ्ताब आलमको बारेमा विरोध गर्दिनँ, किन अदालतले दिइसक्यो। म पहिले पनि भन्थेँ, जसै गरी रमेश रेशम चौधरी त्यो घटनामा थिएनन्, बिना स्थितिमा फसे, अफ्ताब आलम पनि त्यो घटनामा त्यहाँनिर मान्छे हाल्न चाहिँ पोल्न चाहिँ गएकै होइन के, उनीहरू आफ्नो चुनावको उसमा थिए। कसले कहाँ के गर्यो सबै कुरा जिम्मा जिल्लाभरिको ठेक्का लगाइदिने हो। तर राजनीतिक साध्नको लागि कुनै पार्टीले खुरापत गर्यो, त्यसैको पक्षमा लागे ती नेता, के अरे जो मान्छे मऱ्यो त्यो मान्छेलाई जसले ल्याएर इँटा भट्टामा ल्याएर फ्याल्यो त्यसलाई पो मुद्दा हाल्नुपर्छ। तर अफ्ताबलाई हाल्ने पनि ठुलो भयो, कसैले अब लियो होला, तर त्यसको नाम हाल भन्यो होला, अनि त्यहाँ गएर उसलाई रिस उठ्यो। त्यसले गर्दा म के देख्छु भनेदेखि हाम्रो नेपालमा एउटा चलन छ, एउटा मान्छेले गल्ती गर्यो भने त्यसका नजिकका सबै मान्छेलाई यही मौका फसाउनुपर्छ भनेर फसाउन खोज्ने, प्रहरीलाई दबाब दिने, सबैको मुद्दा बनाउने, त्यसो गर्नु हुँदैन। अब रविको बारेमा पनि मुद्दा हेर्नुहोस् न, चार चार ठाउँमा, कता कता ठाउँमा, पाँच पाँच ठाउँमा कुदाइरहेछन्, यो गरिरहेछन्, ऊ गरिरहेछन्, अलिक अति नै भयो भन्ने छ नि त।
रविप्रति तपाईँलाई नै माया लागेर आयो।
अलिकति लाग्नु पऱ्यो नि त, किनभने तपाईँले हेर्नुभयो भने तीभन्दा बढी बढी अरब अरब खाने मान्छेहरू यहाँनिर प्रधानमन्त्री भएर डकारेका डकारेका छन्। बिचरा पत्रकारिता गर्दा अलिअलि लोभ गरे, मिहिनेत गरेका थिए, अलिअलि कसैलाई न्युज नलेखिदिए बापत उसलाई स्विट सेयर दियो, खुबी पनि थियो। तर अब त्यसमा भएको खर्चहरूको सबै जिम्मेवारी रविले लिन मिलेन। छवि जीवी राईहरू पनि छन् नि त। अब यो सबै तपाईँले हेर्नुभयो भने म कहिलेकाहीँ यसो हुन्छ, मैले तपाईँलाई भनेको थिएँ रविलाई संसद चाहिँ फुकुवा गरिदियो, सांसद पद भित्र गएर कराइरहन्छन् कम्तीमा, किन सांसदहरू त्यहाँ त्यस्तै खालको सांसदहरू छन्।
त्यसैभित्र एउटा मान्छे गयो भने के फरक पर्छ र भनेको थिएँ, तर जान दिएनन्।